दर्शकवृन्द स्वागत छ। यतिखेर हामी झापामा छौँ र नारायण बस्नेत सहितको टिमले मानसिक सन्तुलन गुमेका हिरालाल धिमाल, जो उलाबारीमा लामो समय मानसिक सन्तुलन गुमेर हिँडिराख्नु भएको थियो र केही वर्षदेखि उहाँ बेपत्ता हुनुभएको थियो र उहाँ चाहिँ भारतमा भएको खबर थाहा पाउने बित्तिकै जो त्रिकाल फाउन्डेसनका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ नारायण बस्नेतको टिमले यतिखेर लिएर आउनुभएको छ र यतिखेर झापाका सामाजिक अभियन्ता कुमार राईले उहाँहरूलाई सम्मान गर्न लागिराख्नु भएको छ र उक्त कार्यक्रमपछि उहाँहरूसँग कुराकानी गर्नेछौँ।
सबै पकाइन्छ काम त्यो पनि त्यो
ल अब सम्मानको कार्यक्रम सुरु गर्नका लागि कुमार राईलाई अनुरोध गर्न चाहन्छु।
दाजुभाइले बिर्स्यो कि टोपी भनेर यसो यो चाहिँ जितको खुसी नेपाल आउनुभएको दाजु ल धेरै राम्रो काम गर्नुभयो।
के भन्नु पर्यो आज मार्फत कुमारी
तपाईँको तारिफ गरेर पनि कमी हुनेछ भाइ, कमी हुनेछ।
के टोपी पहिलो
ल विजय भाइले होइन, विजय भाइले जति तारिफ गरे पनि त्यति नै कमी हुनेछ म भन्न चाहन्छु।
पहिलो कुरा त यो सामाजिक सञ्जालमा हिरालाल धिमालको भिडियो सामाजिक सञ्जालमा हालिसकेपछि मलाई पत्रकार तेजन खड्काले मलाई फोन गरेर दाइ यस्तो यस्तो उलारीको एकजना दाइ हिरालाल धिमाललाई चाहिँ जङ्गलबाट उद्धार गरेको रहेछ, त्यो पनि तपाईँको सदरपुर भन्ने ठाउँबाट भिडियो अपलोड गरेको छ, के गर्ने भनेर भन्नुभयो।
सबै माग्नै पर्यो होला तपाईँले।
मैले भिडियो हेरेको छुइनँ, म तुरुन्तै आउँछु भनेर म तुरुन्तै दुर्गापुरी गएँ। अनि त्यहाँबाट आपतकालीन एउटा मिटिङ बसाएर भिडियो सर्वेक्षण गर्दाखेरि अब त्यतिखेर साथीभाइ हामी धेरै थियौँ, भावुक पनि बन्यौँ। एउटा जो कि सदरपुर हरियाणादेखि पनि अझै 300 किलोमिटर अगाडि जङ्गलमा चाहिँ 48 डिग्रीको तापक्रममा अब उहाँको अलिकति मानसिक रूपमा कमजोर अवस्था भएकोले 7 वर्ष अगाडि उहाँ घरबाट बेपत्ता हुनुभएको थियो। जङ्गलमा चाहिँ माथिको कपडा नभएको एउटा पेन्ट मात्रै भएर सुतिराखेको अवस्थामा सामाजिक सञ्जालमा भिडियो देखिसकेपछि एउटा भारतीय मूलको नागरिकले एउटा
मनिष शर्मा।
मनिष शर्माले एउटा मानवीयता जागृत गर्दै उहाँको भिडियो हाल्नुभयो, जो कि उहाँबाट उहाँले केही प्राप्ति गर्नुहुने थिएन।
सबै दिएको वस्त्र सबै खाजा जर्दा सिन्दुर सबै लाँदा
त्यतिखेर हाम्रो मन पनि छोयो। यदि नेपालीलाई परेको बेला, एक नेपालीलाई अप्ठ्यारो परेको बेला अर्को नेपालीले सहयोग गर्नुपर्छ भनेर भन्ने जागृत भयो। सँगसँगै त्यस पश्चात मलाई निरन्तर फोन आयो, हङकङबाट फोन आयो, कुमार भाइले फोन गर्नुभयो, लगायत धेरै भाइहरूले लगायत अनि माननीय वर्तमान धिमालज्यूले पनि मलाई भन्नुभयो यो अरू कसैले ल्याउन सक्दैन नारायण। मैले अगाडि पनि भने यो चाहिँ त्रिकाल परिवार फाउन्डेसनले यसलाई उद्धार गर्छ भनेर भन्नुभयो। र यहाँहरू तपाईँहरू सबैको पत्रकार साथीहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ देश विदेशमा रहनुभएका साथीहरूले जुन किसिमको हौसला र उत्साह दिनुभयो त्यसैको परिणामले आज हिरालाललाई यहाँ ल्याउन सफल भएका छौँ। अब स्वाभाविक रूपले खुसी त अत्याधिकै छ, खुसी सँगसँगै एउटा दुःखको कुरा पनि के छ भने हिरालाललाई जुन ठाउँमा उद्धार गरेर राखिएको थियो त्यहाँ अरू अन्य 3 जना नेपालीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू पनि हामीसँग आउनलाई आतुर हुनुहुन्थ्यो, तर कागज मिलाउने कुरामा पटक पटक मैले प्रयास गरेँ।
पन्चमा पनि छ कि
नेपाली राजदूतावासमा प्रयास गर्दाखेरि भएन, नभएपछि म फेरि दिल्ली आएँ, उहाँदेखि 400 किलोमिटरदेखि अनि आएर हिरालालको चाहिँ मैले बनाउन डकुमेन्ट, ट्राभल डकुमेन्ट बनाउन सफल भएँ र उहाँलाई मैले आज 11:20 को फ्लाइटमा दिल्लीबाट बागडोग्रा ल्याएर बागडोग्राबाट हामी गाडीमा अहिले आउँदैछौँ।
गान्धीजी 100 राजा 90 हल्का जीवन ऋतु 80
यो सबै मेरोभन्दा पनि तपाईँहरूको जुन हौसला उत्साह, मलाई अलिकति उत्साह दिनुभयो तपाईँहरूले देश विदेश लगायत यहीँ अब दमकबाट पनि निरन्तर कुमार भाइले फोन गर्नुभयो, दाइ उद्धार गर्नुपर्छ, एक नेपालीलाई परेको बेला अर्को नेपालीले सहयोग गरिएन भने त्यो।
40 किलो। अब सबै राजकुमारको नामले म जे सिकाएको यतिकै यतिकै माग्नै पर्ने छ कि आयो समाजको देखि पनि त्यो आफ्नो नजान
तर 3 जना नेपालीलाई मैले ल्याउन सकिनँ, त्यसमा मलाई अत्यन्तै दुःख लागेको छ। जो चाहिँ को हुनुहुन्छ त भनेर भन्ने जिज्ञासा हुनसक्छ। जङ्गबहादुर गुरुङ, जिल्ला प्युठान, उहाँको बुबाको नाम कृष्णबहादुर गुरुङ, पत्नी बालकुमार गुरुङ। अर्को तेजा प्रभु भन्ने जिल्ला आसाम र अर्को एकजना बुवा हुनुहुन्छ जिल्ला गुल्मी, गाउँ तामघास, सुरज थापा मगर, उहाँको श्रीमती, दाजु र छोरा छन्।
नेपालमा छ नि
र जसको परिवारबाट परिवारका सदस्य बेपत्ता हुन्छन् तिनीहरूलाई मात्रै महिमा हुन्छ। तपाईँ हामी नेपाली आम दाजुभाइले बुझ्नुपर्ने कुरा, एउटा पशु पक्षीको त चल्ला बेपत्ता भयो भनेदेखि त्यसको माउलाई कस्तो हुन्छ त्यो महसुस गर्नुपर्छ।
मासु पनि भुटेको गोस्ता पनि होइन
मान्छे हराउँदाखेरिको पीडा, जस्तो हिरालाल धिमालकै कुरा गरौँ, बुवा र आमा धेरैचोटि उहाँलाई खोज्नलाई आतुर भएर पटक पटक हरेक ठाउँमा जानुभयो, तर उहाँलाई भेट्न सक्नु भएन।
थालमा दिएको राजकुमारको नामले त्यो पनि कटाइदिएको नाम त्यो पनि दिएको।
आज दुर्भाग्यवश आज अब छोरा आउँदैछन् तर बुवा
नगरेको
उहाँ बेपत्ता भएको चाहिँ कति टाइम भएको रहेछ त्यो पनि भनिदिनु न।
आमा हुनुहुन्न। बुवा आमा बित्नुभएको 4-5 वर्ष भयो, बेपत्ता
होइन, उहाँको बेपत्ता, उहाँ बेपत्ता।
6-7 वर्ष करिब करिब भयो, 6 देखि 7
भएको 6 देखि 7 वर्ष भयो।
हजुर।
वर्ष भयो।
तर उहाँको अहिले पनि तपाईँहरू पत्रकार साथीहरू
तपाईँको
त्यो बक्रादेखि पनि देखाइदियो होला जस्तो त्यस्तै
परिवारले यो सञ्चार माध्यमबाट हेरेर मलाई खबर गर्नुभयो भने म फेरि तुरुन्तै ती 3जना बुवा लगायत र 2जना भाइहरूलाई लिनको लागि फेरि पनि म जान्छु। त्यो इच्छा शक्ति मलाई जुन साथीभाइहरूले हौसला दिनुभयो। अब
यो हिरालाल धिमाल चाहिँ कसरी भारतसम्म पुग्नु भएछ, यो विषयमा तपाईँले के अनुसन्धान गर्नुभयो?
उहाँको प्रोसेसिङ हेर्दाखेरि र अहिले तपाईँले पैताला पनि हेर्न सक्नुहुन्छ, उहाँ कुनै गाडी चढ्न सक्ने अवस्था छैन, तपाईँहरूले देखिराख्नु भएको छ। पैताला तल हेर्न सक्नुहुन्छ, हामीले भिडियो खिचेका छौँ। उहाँ हिँड्दै जानुभएको हो।
देखाइदिन्छु नि, देखाइदिन्छु देखाउनु त दामी
अहिले पनि उहाँलाई यहाँ छोडिदिउँ हामी, सपोज छोड्यौँ भने उहाँ गाडी चढ्ने अवस्था छैन, गाडी चढ्ने अवस्था छैन।
यसो गरौँ त, यसो गरौँ त,
भयो।
अर्को अर्को अर्को
अर्को देखाउनु त।
अर्को
उहाँ चाहिँ नेपालबाट भारतसम्म हिँड्दै जानुभएको रहेछ होइन?
जे भन्नु पऱ्यो, जे नभनी हुँदैन होला उचाल्ने पनि त्यो पनि देखाइदिनु।
राजस्थानसम्म, अहिले मलाई याद आयो, राजस्थानसम्म
अबिर जे भन्नु पनि
उहाँको एकजना बहिनी हुनुहुन्छ जो कि अपाङ्ग हुनुहुन्छ, शारीरिक रूपमा र मानसिक रूपमा पनि कमजोर हुनुहुन्छ। उहाँको घर पनि एउटा झुप्रो छ। बुवाले 12 वर्ष अगाडि कुनै एक व्यक्तिलाई 8,000 रुपियाँमा धितो पास गरिदिनु भएको रहेछ। अब मलाई विश्वास छ, मैले जुन एउटा विश्वास कमाएको छु, जुन एउटा साथीभाइको माया छ, उहाँलाई ट्रिटमेन्ट गर्ने र उहाँलाई एउटा त्यो जग्गा वापस गरेर त्यहाँ एउटा बसोबासको लागि एउटा घर बनाउने उसमा
गाल्दा सबैसँग खाउँ कि खालि एउटासँग मात्रै खाउँ त त्यो मासु भात सबैसँग उति नै खाउँ कि क्यामेराहरूसँग यता एक्लै मात्रै खाइदिउँ त सबै मन्दिर
जस्तो अब उहाँ मानसिक रूपमा अहिले पनि समस्या छ होइन, उहाँको
कमजोरी हुनुहुन्छ।
गए पनि
उपचारको लागि चाहिँ अब के कसरी पहल गर्नुहुन्छ यो विषयमा थोरै बताइदिनु।
अब 2 दिन चाहिँ उहाँ घरमा रहनुहुन्छ, तत्पश्चात उहाँलाई उपचारको लागि हामी पहल कदमी गर्छौँ। 2 दिन उहाँले पनि रेस्ट गर्नुहोस्।
छ सात थरी अबिर छ छेउको उहाँको नाममा सबै मारेसी मारेसी दोकाले उनले चुगले चानगले
उहाँलाई मैले 3 दिनसम्म होटल टिकट नपाएपछि दिल्लीमा ल्याएर होटलमा बस्दाखेरि हामीले विजय भाइ र मैले हामी खाना लिएर आउँछौँ, तपाईँ यहाँ बस्नु भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरूले मलाई छोडेर जानुहुन्छ, अह म नजानु भनेर भन्नुभयो।
जे पालि गयो होला सानो धन पनि धनै रह्यो,
त्यतिखेर मेरो मन छोयो। जानुभन्दा अगाडि कोही कोही साथीहरूले त्यस्तो अवस्थाको मान्छेलाई कसरी ल्याउन सम्भव होला, यहाँ ल्याएपछि के हुन्छ भनेर भन्नुहुन्थ्यो।
मन मनै रह्यो।
जब सुरु हुन्छ त्यहाँ अन्त्य हुन्छ, कसैले चिन्ता नमाने हुन्छ। यो बिचरा बबुरोले केही फटाइ गर्दैन, त्यसको पूर्ण जिम्मेवार नारायण बस्नेतले लिन्छ। भोलि समाजमा यसले कुनै किसिमको फटाइ गर्यो, काहीँ आतङ्कित बनायो समाजलाई भने त्यसको पूर्ण विश्वास, त्यसको पूर्ण जिम्मेवारी नारायण बस्नेतले लिन्छ। ढुक्क हुनुहोला तपाईँहरू।
उहाँले भिडियो कल गर्नुभयो मान्छे त्यही हो कि होइन भनेर। अनि त्यसपछि त्यसको भोलिपल्ट हामीले के भन्यो भने ठिक छ दाइ म पनि हिँड्छु, म पनि सहयोग गर्छु, जानु पऱ्यो भने मै गइदिन्छु होइन। अनि भनेर दुईजना हामी बिहिबार गएको होइन, भेटेर तपाईँको शनिबार ठिक्क उहाँलाई सबैजनाको उनीहरूको जे प्रोसेस हुन्छ त्यो प्रोसेस पुरै प्रक्रिया पुरा गरेर अनि शनिबार हामी निस्केको। शनिबारदेखि हामी होटलमा बसेर आज चाहिँ हामी आइपुग्यौँ।
जस्तो कतिको कठिन भयो हिरालाल धिमाललाई चाहिँ यहाँ ल्याइसक्नु भएको
मलाई कठिन, मलाई कठिन,
अब मलाई त
छ होइन?
एकदम कठिन,
केही कठिन नै महसुस भएको छैन जस्तो लाग्छ, बुझ्नुभयो।
मलाई कठिन। यो
जस्तो कुमार दाई हुनुहुन्छ दमक निवासी, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, अहिले सम्मान पनि गरिराख्नु भएको छ। नारायण बस्नेतको टिमले यो एउटा उत्कृष्ट कार्य गरेको भनेर उहाँले जुन सम्मान गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
आफू नै केन गरेको यो कसो गर्छ थाहा चाहिँ
अब नारायण बस्नेतको टिमले आज हिरालाल धिमाल जो 7 वर्षदेखि बेपत्ता हुनुहुन्थ्यो र भारतमा भएको खबर सुन्नसाथ उहाँहरू पुगेर ल्याउनु भयो, के भन्न चाहनुहुन्छ?
यो पनि मलाई पनि अचम्मै लाग्यो। त्यो पहाडको त्यो लट्ठीको त्यो मन्दिरदेखिको 7 बजी जानु पर्दाखेरि
अब उहाँहरूको तारिफ जति गरे पनि एउटा कमी नै हुन्छ जस्तो लाग्छ।
एक निन्द्रा, एक काम, एक भोग, एक भोजन,
अब एउटा सम्बन्ध होइन बिछोड भएकोलाई मानसिक तनाव लिएर के भएर अब होइन पागल भएर यिनीसम्म पुगेकोलाई घरसम्म ल्याइदिनु, त्यो त अब जो कोहीले बिछोड भएको छ त्यो बिछोड भएकोलाई मात्रै थाहा हुन्छ कस्तो हुन्छ भनेर।
एक सुताइको
उहाँहरूको जति तारिफ गरे पनि कमी नै हुन्छ। म के भन्छु, विशेष गरी त त्रिपाल के पो
त्रिकाल फाउन्डेसन।
त्रिकाल फाउन्डेसन
त्रिकाल फाउन्डेसनलाई विशेष विशेष धन्यवाद।
जे गाई कुटे खान्छ जस्तो भयो के
नारायण हाम्रो दाई हुन्छ होइन, र हाम्रो विजय भाइलाई पनि अब जुनैसँग संस्था रहे जुनैसँग पार्टी रहे पनि तर राम्रो काम गरौँ, राम्रो विचारले अगाडि बढौँ भन्ने हाम्रो चाहिँ धारणाको साथ हामीले पनि राम्रो कामलाई जहिले पनि युवाले सम्मान गर्छ भन्ने कुरामा चाहिँ योमा हाम्रो त एकबद्धता छ,
यो पनि नमागी हुँदैन, नमागी हुँदैन, दिनुहोस् के भन्ने खालको पनि हुन्छ अरे।
जस्तो
खुसी हुँदैछ। र अर्को कुरा के सुन्यो भने हिजोको जमाना छैन, आजको जमाना छ। अर्काको जग्गा 8000 दिएर त्यहाँ खाने मान्छेलाई को हो त्यसको राम्ररी जनता दाइ तपाईँ बुझ्नुहोस् कि त्यसको हामीले के गर्नुपर्छ, त्यसको भित्रदेखि के हो यथार्थ छानबिन गरेर चाहिँ हामी छोड्नेवाला पनि छौँ यसमा म भन्न चाहन्छु।
रेशमी पाल्ने हामीले पाल्छौँ
गर्नुभएको छ। अन्त्यमा छौँ हामी, के भन्न चाहनुहुन्छ अब यो विषयमा लिएर?
अब सम्पूर्ण देश विदेशमा रहनुहुने मलाई चिन्नुहुने साथीभाइहरूलाई म के अनुरोध गर्छु भने हिरालाललाई ल्याउनु नै ठुलो कुरा होइन, ल्याएपछि व्यवस्थापन गर्नुपर्ने पर्नेछ र उहाँहरूको परिवार अति दर्दनाक अवस्थामा रहेको अवस्था छ, आर्थिक हिसाबले, मानसिक हिसाबले।
आमका चाका बिडी चुरोट सबै चिजको बोलिदिनुको लागि यता आउँदाखेरि उतै खान्छ हुन्छ। आफूलाई पनि मन्दिरका पियोदेखिको यो चौधरी थारू भन्नु पर्दाखेरि आफूले माग्नु परेको हुनु पर्दाखेरि,
अब मलाई जति पनि उत्साह र हौसला, आँट हिम्मत दिएर साथीभाइहरूले देश विदेशबाट निरन्तर फोन गरेर हिरालाललाई ल्याउने कुरामा दाइ तपाईँ पहल कदमी गरिदिनु भनेर भन्नुभएको छ।
किनकि आफू पनि नजान्ने एक दुई गफको उयो जे भन्नु पर्दाखेरि
र अब यसलाई व्यवस्थापन गर्ने कुरामा नि तपाईँ हामी सबै जुट्नुपर्छ, किनभने एक मानवलाई अप्ठ्यारो स्थितिमा अर्को मानवले गर्नुपर्छ।
हजुर यो माग्नु पर्ने मालिक। हजुर हो।
त्यो उदाहरण मनिष शर्माले देखाइसक्नु भएको छ, भारतीय मूलको, जो कि राजस्थानमा रहेर उहाँले एउटा नेपालीलाई होइन जङ्गलमा एकदम आपत्तिजनक अवस्थामा, जो कि त्यहाँ गएर बोलाउँदैखेरि पनि डरमर्दो अवस्था, उहाँले मलाई भन्नुभयो कि पत्थर बोकेको थियो अरे दुइटै हातमा, भाषा पनि मिल्दैन थियो, कसैले बोलाउँदा 15जना मान्छे लगाएर हामीले पक्रेर लगेको, तपाईँहरू दुईजनाले सक्नुहुन्छ भनेर भन्नुभयो मलाई।
यो झोली गोली।
मैले भने जहाँ इच्छा त्यहाँ उपाय हुन्छ, मलाई दृढ विश्वास छ, म उसलाई लिएर जान्छु, मैले कुनै बलजफ्ती गर्नु नि परेन, उल्टै मैले छोडेर जान्छु भनेर पटक पटक उहाँ मेरो पछि पछि लागेर यहाँसम्म आउनु भएको छ। अत्यन्तै खुसी लागेको छ। र साथीभाइहरू देश विदेशमा रहने र गाउँले उर्लाबारी निवासी आम दाजुभाइ दिदीबहिनीहरूमा म के अनुरोध गर्छु भने अब तपाईँ हामी सबै यो मानवीय कार्यमा जुट्नुपर्छ, जसले कि एउटा ग्राउन्ड क्रिएट गरिदियो राजस्थानमा रहेर फुटबल ग्राउन्ड। अब हामी प्लेइङ गर्ने कि नगर्ने त्यो कुरालाई हामीले बुझ्नु जरुरी हुन्छ। र ग्राउन्ड राम्रो तय भएको छ, हामीले अब प्लेइङ गर्नुपर्छ। ग्राउन्ड रह्यो भने न खेलाडीले प्लेइङ गर्ने हो र उहाँहरूको अवस्था पनि त्यस्तै छ, आर्थिक हिसाबले पनि मानसिक हिसाबले पनि नाजुक भएको हुनाले तपाईँ हामी सबै जुटेर यो समस्यालाई फिक्स गर्दै अघि बढौँ। र अब यी तीनजना नेपालीहरूलाई यही समाचार माध्यमबाट पत्रकार साथीहरूले यसलाई उजागर गर्दै लगिदिनु, गुल्मीतिर पनि पुगोस् यो समाचार र उहाँहरूको परिवार कन्ट्याक्टमा आउनको लागि हामीलाई कन्ट्याक्ट गर्नुभयो भने म तुरुन्तै फेरि भोलि मेरो व्यवहार नभनिकन तुरुन्तै म फेरि टिकट काटेर उहाँहरू तिनजनालाई लिन म फेरि गइहाल्छु।